नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म जगडोलमा रहेको छु र जहाँ आज जगडोल रेसिडेण्ट ग्रुपले मङ्सिर 21मा हुने मतदानलाई केन्द्रित गर्दै मतदाता शिक्षा कार्यक्रम आयोजना गर्दैछ र यही विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जगडोल रेसिडेण्ट ग्रुपका अध्यक्ष राजेश पौडेल। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कार्यक्रमबारे प्रकाश पारिदिन सर, को को आउँदै हुनुहुन्छ, को कोलाई निम्ता गर्दै हुनुहुन्छ र आजको दिनमा मतदाता शिक्षा कार्यक्रम किन आवश्यक छ?
खास त यो एउटा हामीले यहाँ ब्यानरमा पनि लेखेका छौँ, ऐतिहासिक प्रतिनिधि सभा तथा प्रदेश सभा भनेर। यो हाम्रो लागि एउटा बिल्कुलै नयाँ र गौरवको विषय पनि हो र यस सम्बन्धमा हामीले धेरै कुराहरू हामीले पनि बुझेका छैनौँ र यही सिलसिलामा चाहिँ यस सम्बन्धमा चाहिँ हाम्रो पेरिफेरीमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ यस सम्बन्धी शिक्षा दिनु चाहिँ यस कार्यक्रमको प्रमुख उद्देश्य हो। र यस कार्यक्रममा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 का अध्यक्ष राजु अधिकारीज्यू र त्यसै गरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजेन्द्र भण्डारीज्यूको आतिथ्यमा यस कार्यक्रमलाई चाहिँ सोच नेपाल र मतदाता शिक्षा प्रतिनिधिहरूको चाहिँ संयुक्त एउटा प्रयासमा चाहिँ यो मतदान शिक्षा कार्यक्रम चाहिँ हामीले यहाँ सञ्चालन गर्न लागिरहेका छौँ।
अब मतदाता शिक्षामा सहभागी हुनको लागि को को आउँदै हुनुहुन्छ, को कोलाई निम्ता गर्नु भएको छ विशेषतः आजको यो कार्यक्रममा?
हजुर, जस्तो हामीले चाहिँ अधिकभन्दा अधिक व्यक्तित्वहरूलाई जो यस शिक्षाबाट चाहिँ लाभान्वित भएर जो चाहिँ आफ्नो एउटा मताधिकार प्रयोग गर्न भनेर जानुहुन्छ, तर उहाँहरूले यदि शिक्षा बिना जानुभयो भनेदेखि चाहिँ उहाँहरूको मत खेर नजाओस्, उहाँहरूको मेहनत, उहाँहरूको दुःख खेर नजाओस् र उहाँहरूले रोजेको चाहेको प्रतिनिधिलाई चाहिँ उहाँहरूको मत सही ढङ्गले चाहिँ प्राप्त होस् भन्ने उद्देश्यले हामीले समग्र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 का समुदायका व्यक्तिहरू, त्यस्तै गरी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 लगायत 13 का प्रतिनिधि व्यक्तित्वहरू सहभागी गराएर चाहिँ यो शिक्षालाई चाहिँ अझ प्रभावकारी गरेर अधिक से अधिक व्यक्तित्वहरूलाई चाहिँ यो शिक्षा प्रदान गर्नु चाहिँ हाम्रो उद्देश्य रहेको छ।
के छ मतदाता शिक्षा अहिलेको लागि के आवश्यकै हो?
समग्रमा हेर्दाखेरि यो म आफूले व्यक्तिगत रूपमा भन्दाखेरि पनि मेरो लागि पनि यो नौलो विषय जस्तो मलाई लाग्छ, जस्तो मैले पनि धेरै कुराहरू बुझेको छैन जस्तो मैले अनुभव गरेको छु। त्यस अर्थमा यो मतदाता शिक्षा चुनावको नजिकिँदै गरेको अवस्थामा यो शिक्षाले चाहिँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ एउटा सही तरिकाले मतदान गर्ने जुन विधि चाहिँ एउटा दिमागमा चाहिँ सेट भएर बस्छ र उहाँहरूले सही तरिकाले मतदान गर्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो गरेको हो। मलाई लाग्छ यो एकदमै आवश्यक छ र यो हाम्रो कार्यक्रम प्रभावकारी पनि हुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ।
अब कति समय अवधि हुन्छ कार्यक्रम, कति बजेदेखि कति बजीसम्म चल्ने हो सर?
हाम्रो कार्यक्रम हामीले भनिएको समय त 11 बजे भनेको हो र प्राविधिक कारणले गर्दाखेरि तपाईँले देखि पनि रहनु भएको छ। अब हामी नितान्त एकदमै कार्यक्रम सुरु गर्ने तर्खरमा लागिरहेका छौँ र हामीले लगभग 1 घन्टाको कार्यक्रमको सेड्युल बनाएका छौँ। त्यही अनुसार चाहिँ हाम्रो कार्यक्रम हामी गर्दैछौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा यहाँहरूलाई जो हामीले एउटा यो कार्यक्रम गरेका छौँ, सोच नेपालसँग सहकार्य गर्दै जगडोल रेसिडेन्स ग्रुपले मतदाता शिक्षा सम्बन्धी कार्यक्रम, यो कार्यक्रम चाहिँ प्रभावकारी होस् र यसले चाहिँ एउटा सही शिक्षा मतदाताहरूमा चाहिँ जाओस् भन्ने चाहिँ म एउटा कामना गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद।